नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, खोजी मारे नपाइने जागिर, अचाक्ली बढेको महँगीले बारम्बार पिरोल्दै आएका तपाई हामी अहिले बाढी, पहिरो र डुबानबाट प्रताडित छौँ। जनताको बाँच्न पाउने अधिकार प्राकृतिक विपत्तिले खोज्दै गर्दा सरकार खोइ कहाँ छ भन्ने पीडाबोध गर्दै जनताले खोजी गरिरहेका छन्। देश र जनता विपत्तिको पीडामा छटपटाउँदा नेताहरू बेखबर जस्तै छन्, किनकि उनीहरूलाई सत्ता, शक्ति, पहुँच र पैसा बाहेक केहीको मतलब छैन। यो विपदमा सेवा गर्नेहरूभन्दा स्वार्थ पूरा गर्नेहरू सलबलाएका छन्। देश र जनताभन्दा नेतालाई बिचौलिया, प्यारा भन्दा आशाभन्दा निराशामा बाँचिरहेका छन् जनता। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन् भन्दै हरेक दिन सुधारको कामना गर्ने नागरिक यतिबेला नेतालाई सेवक नभएर चोर भनिरहेका छन्। चोरलाई चौतारी दिएपछि सबै चोरी हुन्छ भने चाहिँ यो देशको राज्यकोष, कर्मचारी अनि नेता पाल्न मात्रै ठिक्क छ। जताततै ठगहरूको सञ्जाल बढ्दै गर्दा देश अपराधीको हब बन्ने चिन्ता बढिरहेको छ। व्यक्ति हत्याका गम्भीर अपराध, बलात्कारदेखि वित्तीय अपराधसम्मले देशलाई आक्रान्त बनाउँदै गर्दा नेपालमा बाहिरिएको सुगर ड्याडीको डरलाग्दो अपराध धन्दा र अदालतसम्म पुगेको अनुसन्धान प्रतिवेदनका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। सुगर ड्याडीका नाममा 33 वर्षीय युवाले मचाएको अपराधको साम्राज्य प्रहरीले तोडे पनि यो घटनाले थप कानुनी निकास पाउन बाँकी नै छ। प्रहरीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका एक घर भएका सुगर ड्याडी उर्फ आशिष देउलासहित 4 जनामाथिको अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा फाइल बुझाएको छ। 4 जनामाथि नै ज्यान मार्ने उद्योग, शरीर बन्धकको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। यता थप एक पुरुष र एक महिला पीडित भएको खुले पनि भोलिको भयले उनीहरू उजुरी दिनबाट प्रहरीसम्म आएका छैनन्। अझ सुगर ड्याडीको भेषमा रचिएको यो अपराधको साम्राज्य अपराधीहरूको विश्वव्यापी सञ्जाल डार्क वेब भित्रको खेल समेत हुन सक्ने आशंका गरिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सुगर ड्याडीको आवरणमा रात्रि क्लब र डिस्कोमा रोमान्स गर्ने, युवाहरूलाई घरमै लगेर यातना दिने, युवतीसँग रसलीला मचाउने घटना काठमाडौँमा बाहिरिएको नयाँ किसिमको अपराध काण्ड हो। यतिबेला प्रहरीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका एक घर भएका सुगर ड्याडी ओट आशिष देउलासहित चारजनामाथिको अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा फाइल बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदन मार्फत सरकारी वकिल कार्यालयमा देउलासहित टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङलाई ज्यान मार्ने उद्योग र शरीर बन्धकको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिइएको छ। घरमा बन्धक बनाएर यातना दिएको, शरीर बन्धक र ज्यान नै मार्ने गरी चरम यातना दिएकाले दुईवटा कसुर मुद्दा अघि बढाउने राय प्रहरीले दिएको छ। प्रहरीको प्रतिवेदनमा अध्ययन गरिरहेको सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेपछि थप कानुनी कारबाही अघि बढ्नेछ।
हामीले अनुसन्धान गर्दै जाने क्रममा आशिष देउला लगायत चारजनालाई हामीले नियन्त्रणमा लियौँ। लिएर बुझ्दै जाँदाखेरि एउटा उसको अब अनुसन्धान त गइराखेको छ, अब लगभग अन्तिम चरणमा पुगिसकेको छ। तर व्यक्ति र मेडिकल रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई कसैको घरमा लगेर आइरनले मजाले डामेको देखिन्छ, पछाडि पुरै त्यो चोटै चोट छ, डामेको देखिन्छ। अनि हामीले यसलाई चाहिँ मुद्दा चलाउँदाखेरि शरीर बन्धक प्लस ज्यान मार्ने उद्योगमा हामीले मुद्दा दर्ता गरेका छौँ। 19 गते पहिलो जाहेरी भने त्यो दोस्रो पटक पनि एकजना पीडित हाम्रो सम्पर्कमा आउनुभयो र सेम प्रकृतिको नै भावनाले पहिलो पटकमा हामीले आशिष देउला र ओजस्वी तामाङ भन्नेलाई मुद्दा दर्ता गरेका छौँ। पछि थप दुईजना समेत संलग्न रहेको आशिष देउला, ओजस्वी तामाङ, राजेन्द्र घले र साजन गुरुङ समेतको संलग्नतामा चाहिँ सेम प्रकृतिले मलाई पनि यसरी आइरनले डामेर यातना दिएको थियो अलि अगाडि भनेर जाहेरी आएको छ। दुईजनाको विषयमा जाहेरी आएर अनुसन्धान अगाडि बढिरहेको छ।
प्रहरीले दिएको रायलाई केही परिमार्जन गरेर वा हुबहु अगाडि बढाउने अधिकार अब जिल्ला सरकारी वकिल कार्यालयमा निहित रहनेछ। बिना कसुरको विभत्स यातना भएकाले सरकारी वकिल कार्यालय प्रहरी प्रतिवेदनकै आधारमा कानुनी प्रक्रिया अघि बढ्ने निष्कर्षमा पुगेको बताइएको छ। दुई युवाले दिएको जाहेरीका आधारमा देउलासहित चारजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले भदौ 18मा बुढा नीलकण्ठ स्थित देउलाको घरबाट पक्राउ गरेको थियो।
प्रहरीले उजुरी आह्वान गरेपछि अर्का एक युवाले आफूमाथि लगनटोल स्थित एक घरमा लगेर यातना दिएको आरोप लगाएका छन्। अर्का एक युवतीमाथि समेत पीडित भएको प्रहरी अनुसन्धानबाट खुले पनि उनी आफू काठमाडौँ बाहिर रहेको भन्दै जाहेरी दिनबाट भाग्दै आएकी छन्।
अनुसन्धान चाहिँ लगभग अन्त्य अन्तिम चरणमा अब हदम्यादभित्र बुझाउनु पर्ने हुन्छ, अन्तिम अन्तिम चरणमा पुगेको छ। पारिवारिक रूपमा त्यस्तो उनी देखिँदैन होइन। अब इन्डिभिजुअल क्यारेक्टरमा चाहिँ एउटा के सुगर ड्याडी भन्ने एउटा नकाब चाहिँ अमेरिकाबाट मगाएको पनि भन्नुहुन्छ उहाँले। अमेरिकाबाट नकाब लिएर आएर नकाब लगाएर चाहिँ म्युजिक भिडियोहरू खेल्ने गर्थेँ, टिकटकमा बस्ने गर्थेँ भन्ने कुराहरू आइराखेको छ। अब त्यो सुगर ड्याडी भन्दो रहेछ नि त होइन। अब त्यो बाहिर मिडियाहरूमा तपाईँहरूले गरेको प्रचार प्रसारमा सुगर ड्याडी सुगर ड्याडी भनेर प्रचार प्रसार गरिरहनु भएको छ। त्यो सुगर ड्याडीको आवरणमा चाहिँ विभिन्न केटाकेटीहरू चाहिँ घुलमिल हुने, अन्त उसँग जसलाई चाहिँ रिसिभी भयो अहिलेसम्म देखियो, जोसँग उसलाई चाहिँ रिसिभी हुने अथवा उसलाई चाहिँ केही पिन्च हुने कुराहरू गऱ्यो भने त्यसलाई चाहिँ यस्तै अलि निर्दयी किसिमले यातना दिने गरेको हुँ भन्ने बयानमा खुलेको छ। त्योभन्दा थप अरू केही हो कि भन्ने कुरा चाहिँ उसको हार्ड ड्राइभहरू जुन मोबाइलहरू हामीले चाहिँ जुन डिएफएलमा पठाएको छौँ त्यहाँ परीक्षणमा पठाइसकेपछि परीक्षण पश्चात के आउँछ, अनुसन्धान पश्चात फाइनल अनुसन्धान पश्चात के आउँछ, त्यस पछाडि मात्र के हो भन्न सकिन्छ। तर हेर्दाखेरि मान्छे चाहिँ नर्मल देखिन्छ।
देउला छुटेको अवस्थामा झन यातना दिन सक्ने भन्दै डराएर युवतीले जाहेरी नदिएको प्रहरी अधिकारीहरूले बताइरहेका छन्। जाहेरी नदिएकी युवती र एक युवकलाई देउलाले वैशाखको एकै दिन काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढा नीलकण्ठ स्थित आफ्नै घरमा लगेको खुल्न आएको छ। पानीको पाइप जोड्ने पनियो तताएर शरीरको पछाडिको भाग डामिएको आरोप देउलामाथि छ। यस्तो थियो सुगर ड्याडीको अपराध साम्राज्य। दिनमा युवा उद्यमीका रूपमा आफ्ना व्यवसायमा व्यस्त हुने देउला दायाँ बायाँ सहयोगी बोकेर रात परेपछि भने डिस्को नाइट क्लबमा पुग्ने गर्दथे। दिनको रूप र रात्रिकालीन रबाबको रूप फरक पर्ने क्लब डिस्कोमा पुग्दा उनी 70 वर्षे बुढो देखिने गरी नकाब लगाउँथे। तालु खुइलिएको, अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्ने देउलाले युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत आफैले समेत सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनिउन् भनेर नकाब लगाउने देउलाले नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै चरम यातना दिने गरेको आरोप लागेको छ। पीडितहरू देउलाका पूर्व चिन्जानका व्यक्ति नै हुन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरूले आकलन समेत गरेका छन्। इन्टरनेटको 5% आम प्रयोगमा रहे पनि बाँकी 95% हिस्सा डिप वेब र डार्क वेबले ओगटेको छ। देउला समूहका गतिविधि समेत इन्टरनेट मार्फत सार्वजनिक गरिएकाले मानव तस्करी, लागु औषध तस्करी, सरकारका प्रतिरक्षा गोपनीयताहरू ह्याक गर्ने, बालबालिका तस्करी तथा चाइल्ड पोर्नोग्राफी, हतियारको खरिद बिक्री, यौन भिडियो सार्वजनिक, आतंककारी गतिविधि र साइड नाइट जस्ता विषयको बिक्री लगायतका खतरनाक अपराध हुने डार्क वेबभित्रको खेल त थिएनन्। यातना दिएको भिडियो डार्क वेबमा पठाएर रकम कमाएको हुन सक्ने आकलनतर्फ समेत अनुसन्धानको खाँचो औल्याउन थालिएको छ। यता पैसाको कमी नभएको आशिष यस्ता यातनाबाट मज्जा लिने मानसिक रोगी भएको हुन सक्ने भन्दै प्रहरीले थप मेडिकल रिसर्च गर्नुपर्ने आवाज समेत उठाएको छ। सुगर ड्याडी काण्ड एउटा नयाँ अपराध मात्रै नभएर तपाईँ हाम्रा लागि सचेतना समेत हो। अब आफ्नो छोराछोरीहरू कस्तो सङ्गतमा छन्, युवा पुस्ता कस्तो सङ्गतमा छन्, राति क्लबमा जाने छोराछोरीहरू किन र कोसँग गइरहेका छन् जस्ता प्रश्न हरेक आमा बाबुले सोच्नुपर्ने भएको छ। आफ्नो टोलमा, आफ्नो छरछिमेकमा कस्ता प्रकारका मानिसहरू छन् जानकारी राख्ने र सचेत बन्नुपर्ने अवस्था सिर्जना हुँदै गएको छ।
एक वर्षमा 60,000 अपराधका घटना, यी मध्ये पनि एउटा सबैलाई चकित बनाउने खालको नयाँ अपराध। अपराधीहरूको विश्वव्यापी सञ्जाल डार्क वेबभित्रको खेल समेत हुन सक्ने आशंका गरिएको सुगर ड्याडी भेषमा रचिएको रात्रिकालीन साम्राज्य कस्तो थियो त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। झट्ट हेर्दा 70 वर्षीय अनुहार बुढेसकालले चाउरिएको, तालु खुइलिएको अवस्था। यो वास्तविक उमेर समूहको हुलिया थिएन। यो त सुगर ड्याडीका नाममा 33 वर्षीय युवाले मचाएको अपराधको साम्राज्य थियो। दिनमा युवा उद्यमी, जब साँझ पर्छ अनि भेष नै बदलेर रबाफको दुनियाँ चल्थ्यो। आफ्नै कमाईको लाखौं पैसा खर्चेर अरूलाई रमाइलो गराउने त्यही क्लब र डिस्कोबाट उठाएर आफ्नै घर विभिन्न स्थानमा लगेर युवतीसँग रोमान्स, युवालाई यातना। बुढा नीलकण्ठका आशिष देउलासहित उनको ग्याङका 4 जना संलग्न अनौठो अपराध दुनियाँ आखिर कस्तो थियो त? बाँकी हेरौँ यो रिपोर्टमा।
दिनमा सामान्य रूपमा काम, जब साँझ पर्छ अनि भेष नै बदलेर रवाफको दुनियाँ। आफ्नै कमाईको लाखौं पैसा खर्चेर यस्तै शोकको दुनियाँमा रमाउन खोज्दा बुढानीलकण्ठका 33 वर्षीय आशिष देउला उर्फ सुगर ड्याडी अहिले प्रहरी खोरमा पुगेका छन्। उमेरले 33 वर्षका देउला आफ्नो व्यावसायिक दुनियाँमा युवा जोस जाँगरका साथ युवा उद्यमी थिए, तर रात्रिकालीन दुनियाँमा उनको स्वरूप डरलाग्दो नकाबधारी थियो। झट्ट हेर्दा उमेरले 70 वर्षको हाराहारी देखिने अनुहार, बुढेसकालको चाउरिएको जस्तो अनुहार, तालु खुइलिएको नकाब लगाएर सुगर ड्याडीको भेषमा ठमेलका क्लबमा मनोरञ्जन गर्ने आशिककै शोक र रवाफले अहिले उनको ग्याङ तोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवनका 22 वर्षीय साजन गुरुङ समेत प्रहरी खोरमा पुगेका छन्। उनीहरू विरुद्ध अहिले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान भइरहेको छ।
सुगर ड्याडी भनेर यो खास काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 कृष्ण पार्टी चोक बस्ने वर्ष 32 को आशिष देउला। मेरो लाइफ स्टाइल चाहिँ म सुगर ड्याडीको हिसाबले जुन एउटा कुनै फिल्मबाट प्रभावित भएर वृद्धको नकाब लगाएर हिँड्ने, जुन फेसबुकहरू टिकटकहरू म्युजिक भिडियो बनाउँदाखेरि मैले त्यसलाई प्रयोग गर्थेँ भनेर भन्दै आएको अहिले अनुसन्धान क्रममा खुलेको छ। र खास अहिले यहाँहरूले यो चाहिँ हामीले उसलाई नियन्त्रणमा उससहित अरू अर्को ठमेलमा डेरा गरी बस्ने ओजस्वी तामाङ भन्नेलाई हामीले नियन्त्रण लिएर अनुसन्धान गरिराखेका छौँ। यो अनुसन्धानमा चाहिँ यो जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 21 बस्ने वर्ष 21 कै विशाल पौडेलले हामी कहाँ जाहेरी दिनुभएको छ। त्यो जाहेरीमा चाहिँ उसलाई अलिकति दर्दनाक तरिकाले आइरनले शरीरमा डामेको छ। डामेको घटना आइसकेपछि हामीले जाहेरी लियौँ। जाहेरी लिइसकेपछि तत्कालै 18 गते उसलाई पक्राउ गर्छौँ। पक्राउ गरिसकेपछि बुद्ध जाँदाखेरि बदला लिने हिसाबले, व्यक्तिगत दुश्मनी, व्यक्तिगत रिसिबी साध्ने हिसाबले, बदला लिने हिसाबले चाहिँ मैले गरेको हुँ भनेर अहिलेसम्म स्वीकारोक्ति भएको छ। तथापि अब यो उसको यो यतिलाई मात्रै प्रहरीले मान्दैन, यस सम्बन्धमा अनुसन्धान भइरहेको छ। के हो त यसको फ्याक्ट भनेर फ्याक्ट एनालाइसिस भइरहेको छ।
सुगर ड्याडीको नाममा क्लब र बारमा पैसा उठाउने, रवाफ देखाउने र भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने आशिष क्लब छिर्नासाथ उनी बसेको टेबलमा युवा युवतीहरू झुम्मिने गर्थे। क्लबमा रवाफ देखाउने देउलाले आफूसँग लफडा गर्नेहरूलाई आफ्नै घरमा हाउस पार्टी गर्ने भन्दै लगेर क्रूर यातना दिएका घटनाले समेत यति बेला धेरैलाई अचम्मित बनाइरहेको छ। को हुन् त नेपाली सुगर ड्याडी आशिष? हुन त अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको जघन्य कसुरमा अनुसन्धान भइरहेका देउलाको बुढानीलकण्ठमा आलिसान महल छ। काठमाडौँकै सम्पन्न परिवारमा जन्मिएका युवा उद्यमी देउलालाई कुनै पनि आर्थिक अभाव भएन। दिनभर घरमै बस्ने आशिष साँझ परेपछि भने काठमाडौँका विभिन्न क्लबहरूमा पुग्थे। उनी महँगा मानिएका क्लबका नियमित ग्राहक थिए। आफू पनि ठेक्कापट्टामा संलग्न नकाबधारी सुगर ड्याडी आशिषका बुवा निर्माण व्यवसायी। यातना दिने गरी पीडित युवाहरूलाई घर पुर्याएको दिन उनकी श्रीमती घरमा थिइन्, किनकि आशिषका अन्य परिवार बस्ने अर्कै घर छ। करिब एक रोपनी जग्गामा बनेको आशिषको आलिसान महलमा उनी एक्लै बस्छन्। उनको आफ्नै सोख छ, आफ्नै दुनियाँ पनि छ। क्लबबाट पार्टीको नाममा घरमा पुर्याइएका युवा युवतीलाई यातना दिने र त्यसैमा मज्जा लिने काम आशिषले गर्दै आएका थिए। राति हिँड्दा करोड बढी पर्ने मित्सुबिसी ब्रान्डको पोजेरो चढ्ने उनी अहिले प्रहरी खोरमा आफ्नै अपराध कर्मको पश्चाताप गरिरहेका छन्। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिहरूलाई नै घरमा लगेर देउलाले चरम यातना दिन्थे। उजुरी गरेर देउलाको अपराधको साम्राज्य भत्काउने पीडित भनिएका 3 जना देउलाका पूर्व चिनजानका व्यक्ति समेत रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले कोही पीडित भएमा उजुरी दिन सम्पर्कमा आउन आह्वान गरेसँगै आइतबार पनि अर्का एक व्यक्ति पीडित भन्दै प्रहरी सम्पर्कमा पुगेका छन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा समेत ठिक नरहेको प्रारम्भिक निष्कर्षमा प्रहरी अधिकारीहरू पुगेका छन्।
सुगर ड्याडीको अब खास बुवा चाहिँ कन्स्ट्रक्सन व्यवसायी हुनुहुँदो रहेछ भने ऊ त्यही सुगर ड्याडी भनेको एउटा मैले नकाब लगाउँथेँ वृद्धको, त्यो नकाब लगाएर चाहिँ अब जुन कहिले त्यो टिकटकहरूमा पैसामाथि त्यो सुतेको देखिन्छ होइन। अनि मेरो दिनचर्या हो, म यसमा यो क्या सुगर ड्याडीको रूपमा रमाउन चाहन्थेँ भन्ने उसको र म्युजिक भिडियोहरूमा बढी चाहिँ यो प्रयोग गर्नको लागि मैले ल्याएको हुँ भन्छ। अरू काम गरेको छैन भन्दा उसले स्वीकार गर्ने त कुरै हुँदैन, त्यही पनि अनुसन्धान गर्दैछौँ यसमा। हालसम्म त अब नकाब हामी खोज्दैछौँ, आज पनि नकाब खोज्न पठाइराखेका छौँ। अब हामीलाई बयानमा चाहिँ मैले अमेरिकाबाट ल्याएको भन्ने कुरा एकचोटि सुनेको छु मैले, तर पनि नकाब फेलै नपारिकन हामीले बोल्ने कुरो भएन, नकाब खोज्ने काम भइरहेको छ। गुन्डागर्दी र यो अलिक फरक प्रकृति भयो। यो चाहिँ व्यक्तिगत दुश्मनी साध्नको लागि हो अथवा के हो भन्ने कुरामा हो। गुन्डागर्दीको हिसाबले त अब गुन्डागर्दी त हामी गुन्डागर्दी विरुद्ध त काठमाडौँ प्रहरी निर्मम तरिकाले प्रस्तुत हुन्छ, निर्मम नै छ। यदि यो आशिष देउला भन्ने अब सुगर ड्याडीबाट उर्फ सुगर ड्याडीबाट कोही पीडित हुनुहुन्छ भने निर्धक्क भएर नडराइकन हाम्रो सम्पर्कमा आउन हामी आग्रह गर्न चाहन्छौँ।
भदौ 18मा पक्राउ परेका देउला समूहको अपराध कर्मले नेपाली समाजमा समेत सुगर ड्याडी र सुगर मामा, सुगर बेबीको कल्चर भित्रिएको आशंका गर्न थालिएको छ। आखिर के हो त सुगर ड्याडी र सुगर मामा? वयस्क वा वृद्ध धनी पुरुषले आफूभन्दा साना उमेरका युवा युवतीलाई पैसा दिएर बनाउने सम्बन्ध नै सुगर रिलेसनसिप हो। पाका उमेरका पुरुषसँग सम्बन्ध राखे बापत युवतीले मोटो रकम सुख सयल गर्न पाउने गर्छ। यस्तो सम्बन्धमा रहेका युवतीहरूलाई सुगर बेबी र पुरुषलाई सुगर ड्याडी भन्ने गरिन्छ। यस्तो रवाफ र सम्बन्धमा रहेका पाका महिलाहरू जसलाई सुगर मामा भन्ने गरिन्छ। सुगर ड्याडीको प्रचलन अमेरिका, अस्ट्रेलिया लगायत पश्चिमा विकसित मुलुकहरूमा बढ्दो क्रममा रहेको छ। तर पछिल्लो समय विश्वभर चलेको यो चलनको प्रभाव नेपालमा पनि फैलिँदैछ, जसको एक उदाहरण बनेका छन् बुढा नीलकण्ठका आशिष। नेपालमा सुगर ड्याडी सुगर मामाको प्रचलन कुन स्तरमा वा कति व्यापक छ यकिन भन्न सक्ने अवस्था छैन। निश्चित उमेरपछि शिक्षा तथा लालन पालनको जिम्मेवारी मातापिता वा परिवारले नलिने चलन बिस्तारै पूर्वीय संस्कृतिमा सर्न थालेपछि युवा युवतीहरूले समेत यस्ता सहयोगी हात खोज्ने क्रम बढेको छ। नेपालमै समेत पछिल्लो समय कम उमेरका युवतीहरू आफूभन्दा पाको उमेरका अझै भनौँ उमेर छिप्पिसकेका र निश्चित स्टाटस बनाइसकेका सम्पन्न पुरुषसँग सम्बन्ध गाँस्न लालाही हुने होडले समेत सुगर ड्याडीको अभ्यास थप बढ्ने देखिन्छ। नेपालका विभिन्न स्थानमा नामसहित भएको सुगर ड्याडी वा सुगर बेबी खोज्न सघाउने वेबसाइट, व्यक्तिगत रूपमा फोटोसहित शारीरिक बनावट, रङरूप, उचाइका साथै शिक्षा, धर्म, रुचि, बसाइसराई गर्न स्वीकार्य भए नभएको जस्ता कतिपय जानकारी राखिएका कारण समेत यसले थप विस्तार पाइरहेको आशंका गर्न थालिएको छ।
देशभर अपराध बढ्दै गर्दा जनताको जीवनको सुरक्षा, गाँसबासलाई सहज बनाउन सरकारले सकिरहेको छैन। जनतामा निराशा बढाएर नेता कार्यकर्ता पाल्दै देशलाई कङ्गाल बनाएर कहिलेसम्म 885 सांसद, सयौं मन्त्री, लाखौं निजामती करार र ज्यालादारीका कर्मचारी पाल्ने? जनताले नेता सुध्रिउन् भन्दै खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।